चलाउने मान्छेले जस्तो भोलिको लागि म यो खसी मार्छु भनेर त्यो खसी मार्ने जुन एउटा मार्नुको लागि तयार पारेको खसी, त्यसलाई भन्छ सी नेपालीमा, अनि त्यसलाई भन्छ आधार, मारिने तत्त्व, मारिने प्राणी। सम्भव भनेको त्यसलाई नै मार्नु खोजेको हो, त्यसलाई नै मार्ने इच्छा। झोडुवा भनेको त्यसलाई मार्नको लागि हतियारहरू उदाएर तयार पारेर त्यस्तो धारिलो हतियार चाहिँ त्यो खसीमाथि प्रहार गर्नु, त्यसलाई भन्छ जोरुवा। प्रयोग गर्नु, हतियार प्रयोग गर्नु, आफ्नो बल आफ्नो बुद्धि प्रयोग गरेर चाहिँ त्यसलाई मार्ने प्रयास गर्नु। अनि थार्तुक भनेको के हो? अन्तमा त्यसलाई मार्नु। यसरी चार प्रकारको अङ्ग पुरा गरेर हामीले कर्म गऱ्यौँ भनेदेखि त्यो एकदमै ठुलो प्रबल कर्म बन्ने हुन्छ। त्यो एकदमै खतरनाक, यदि त्यो कुकर्म हो भने खतरनाक हुन्छ। सुकर्म सी सम्पद जोरवा थार्तुक, राम्रो प्रकारको कर्ममा चार प्रकारको त्यसरी अङ्ग पूर्ण भयो भने त्यो राम्रो हुन्छ। जस्तै हामी बाटोमा हिँड्दै गर्दाखेरि हाम्रो खुट्टाको मुनि पाइतलामा परेर धेरै किरा फटेङ्ग्रा मर्छन्, तर त्यो किरा फटेङ्ग्रा मार्नुको लागि हामी हिँडेको होइन, हामी त आफ्नो गन्तव्यमा पुग्नुको लागि हिँड्छौँ। हामीले त्यो मार्ने इच्छा पनि हुँदैन, त्यो कुन मर्ने त्यो कमिलाहरू हामीले देख्दैनौँ पनि, तर त्यो अन्तिममा के हुन्छ? मर्छ। त्यसको चाहिँ त्यति ठुलो प्रभाव हुँदैन भनेको छ। जसलाई मार्छु भनेर त्यो आधार तयार पार्नु, मार्ने इच्छा जाहेर गर्नु र त्यसलाई मार्नु र पछि पछि मर्नु, त्यो चार प्रकारको अङ्ग पुरा भयो भने त्यो चाहिँ सबैभन्दा नराम्रो पक्ष भनेर मानिएको छ।
वज्रगुरु जप गर्दैमा कसरी हामीलाई शान्ति प्राप्त हुन्छ, अथवा चाहिँ शाक्यमुनि बुद्धको पूजा गर्दैमा कसरी चाहिँ हामीलाई शान्ति प्राप्त हुन्छ भन्ने धेरै प्रश्नहरू आउने गर्दछ। शाक्यमुनि बुद्ध, त्यस्तै गरेर चाहिँ धेरै ऋषि महर्षिहरूले त पुनर्जन्म हुन्छ, पूर्वजन्म थियो र कर्मफलको असर पर्छ भनेर चाहिँ सिद्ध गरिसकेको छ। र त्यो सिद्ध भएकै कारणले अहिले हाम्रो समाजमा जति पनि मान्छेहरू छ नि सबै एकै प्रकारको हुँदैन नि। किन हुँदैन? कोही मान्छे धनी हुन्छ, कोही मान्छे गरिब हुन्छ, कोही मान्छे धेरै बुद्धिमानी हुन्छ, कोही मान्छे मूर्ख नै मूर्ख हुन्छ, जति सिकाए पनि केही जान्दैन। एउटै घरमा हुन्छ, एउटै परिवारमा हुन्छ, त्यो बुवा आमाले त एउटै खाना दिएको हुन्छ, उसलाई सुत्ने ठाउँ पनि एउटै दिएको हुन्छ। एउटा स्कुलमा हामी अध्ययन गर्छौँ, कुनै विद्यार्थीलाई गुरुले पढाउँदा एकैचोटि सबै विषय बुझ्छ, कुनैले 10 चोटि भन्दा पनि बुझ्दैन, स्कुल छोडेर भाग्छ, पढ्नुमा मन लाग्दैन। यो सबै के कारणले हुन्छ? त्यत्तिकै भएको हो, आफसे आफ भएको हो? होइन भन्छ अब हाम्रो दर्शनले। त्यो त पुनर्जन्मसँग, पूर्वजन्मसँग त्यसको सम्बन्ध छ भन्छ। नत्र एउटै विद्यालयमा एउटै क्वाठामा 10 जना विद्यार्थी पढ्छ भने कुनै विद्यार्थी निकै ट्यालेन्ट हुन्छ, निकै मार्क्स ल्याएर चाहिँ आउँछ, कुनै विद्यार्थी दुई तिनचोटि त्यही कक्षामा फेल भएर बस्छ। त्यो गुरुले शिक्षकले त त्यसलाई भेदभाव गरेर पढाउँदैन, एउटै विषय पढाएको हुन्छ, तर उसले किन समात्नु सक्दैन होइन? एउटै घरको चाहिँ परिवारमा कुनै बुवा आमाले आफ्नो दुईजना चारजना छोराछोरी छ भने बराबर सम्पत्ति बाँडेर दियो भने कुनै छोरा राम्रो हुन्छ, कुनै छोराको त्यो हराएर जान्छ। किन त्यस्तो हुन्छ? यो सबै आफै भएको हो। यतातिर चाहिँ धेरै जसो मान्छेको चाहिँ अब बहस अहिलेको यो 21औँ शताब्दीमा आध्यात्मिक चिन्तन र भौतिकवादी चिन्तनको बिचमा चाहिँ यो बहस चलिरहेको छ। सम्भवतः हाम्रो नेपालमा नचलेको होला, हाम्रो समाजमा नचलेको होला, र यही विषय अध्ययन गरेर चाहिँ बस्छौँ हामी लामाहरू चाहिँ गोम्पामा, बिहारमा, र बौद्ध दर्शनले यही सिकाएको छ। र हामीले अध्ययन गर्ने विषय नै त्यही हो। हाम्रो लामाहरू 3 वर्ष ध्यान बस्नुहुन्छ, त्यस्तै गरेर चाहिँ विभिन्न प्रकारको ध्यानहरू हामी बस्छौँ। यहाँ आचार्य सत्यनारायण गोयङ्काले 10 दिने शिविरहरू चलाउँछ, त्यसमा पनि त्यो ध्यान गर्छौँ। र सबैभन्दा महत्त्वपूर्ण हाम्रो जीवनमा के हो भन्दाखेरि त्यही मन हो भनेको छ, त्यही चित्त हो भनेको। र त्यो मन भने पनि त्यो चित्त भने पनि त्यो कस्तो हुन्छ, त्यसको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दा त्यो त एकदम निश्चल हुन्छ, त्यो त एकदम सफा हुन्छ, त्यो त एकदम राम्रो हुन्छ भनेको छ। जसरी चाहिँ हामीले यो सूर्य देख्छौँ आकाशमा, त्यो सूर्यको प्रकाश त हामीसम्म धेरै राम्रो आउँछ नि, तर त्यो सूर्यलाई चाहिँ यहाँबाट बादलले ढाकिदियो भने त अहिले यहाँ अँध्यारो हुन्छ। तर त्यसको मतलब चाहिँ त्यो सूर्य चाहिँ प्रकाशहीन भएको त होइन, त्यहाँ चाहिँ त्यो बादलले ढाक्यो, त्यसको कारणले गर्दा त्यो सूर्य यहाँसम्म आउनु सकेन र अन्धकार छायो। त्यस्तै गरेर हाम्रो मन त धेरै राम्रो छ, तर त्यति हुँदा हुँदै पनि के हुन्छ, हाम्रो मनमा दोषहरूले चाहिँ त्यहाँ बढिएको हुन्छ। त्यो दोषहरू भनेको चाहिँ के हो भन्दाखेरि राग हुन्छ, द्वेष हुन्छ, मोह हुन्छ, हैन? त्यही राग, द्वेष, मोह, ईर्ष्या, प्रतिशोधको भावना यिनीहरू भनेको चाहिँ मल हो, दोष हो। र त्यसले चाहिँ हाम्रो मनलाई घेराबन्दी लगाइदिएको हुन्छ। त्यसले घेराबन्दी लगाइसकेपछि जुन यथार्थ हो, वस्तुको रियालिटी हो, त्यो हामीले देख्दैनौँ। जुन यथार्थ होइन त्यो चाहिँ हामीले देख्छौँ। राम्रो बाटो देखाउने, साँच्चीकै यो दुःखबाट चाहिँ मुक्त हुन सक्ने ज्ञान चाहिँ कसले दिएको छ, कसले सिकाएको छ भन्दाखेरि शाक्यमुनि बुद्धले सिकाउनु भएको छ। र त्यो ज्ञान चाहिँ त अहिले हाम्रो गोन्पाहरूमा त त्रिपिटकको रूपमा कन्जुर छ, तेन्जुर छ, त्यसै गरेर सुन्दुहरू छ, घुमहरू छ, यी आदिमा सबै त्यसमा चाहिँ त्यो वर्णन गरिएको छ, उल्लेख गरिएको छ। यो संसारमा मान्छेको जन्म किन हुन्छ, मान्छेलाई किन दुःख हुन्छ र यो संसारबाट हामी कसरी पार पाउन सक्छौँ, कसरी मुक्त हुन सक्छौँ, फेरि यो संसारमा जन्म नहुने गरेर चाहिँ हामीले कस्तो खालको कर्म गर्नुपर्छ भने चाहिँ अभिधर्मभित्र होस् अथवा चाहिँ सूत्र पिटकभित्र होस् अथवा चाहिँ विनय पिटकभित्र होस्, यो त्रिपिटक भनेर चाहिँ हाम्रो छ, त्यसलाई हामी कन्जुर भन्छौँ, तेन्जुर भन्छौँ। त्योभित्र चाहिँ यो विषय सबै लेखिएको छ।
मलाई अब यो बज्रगुरुको आयोजक र यो कोषाध्यक्ष भइदिएको र 4-5 महिनाको अन्तरालमा यो सफलता भएको उसमा चाहिँ साह्रै खुसी लागेको छु। किनभने यो विश्व शान्ति पूजा हो, यसमा चाहिँ नि अब धेरै निकै मेहनत गर्नुपर्छ। हामी 4-5 महिनाको मेहनतपछि चाहिँ यो अत्यन्तै सफलता भएको चाहिँ लागिरहेको छ मलाई। यसमा अब हाम्रो धर्मगुरु लामाज्यूहरूले चाहिँ नि सल्लाह दिनुहुन्छ, त्यस अनुसारले अब यसपालि पनि हाम्रो यो सिन्धुपाल्चोक अब आउने वर्षको लागि चाहिँ सिन्धुपाल्चोकका साथीहरू आइपुग्नु भएको छ। उहाँहरूको लागि पनि हामी सरसल्लाह र कुन किसिमले अब कस्तो किसिमले बितेको समयको हाम्रो अनुभवलाई चाहिँ उहाँहरूलाई सेयर गर्छु र त्यो पनि अब आउने वर्षहरूमा पनि सफलतै हुन्छ भन्ने आशा लागेको छ। किनभने यो 9 बज्रगुरु कार्यक्रम हो। अब दशौँमा पनि अब त निकै धेरै साथीहरूले पनि अनुभव पाइसकेको छ र एकअर्कोको सहयोग आर्थिक, बौद्धिक, नैतिकको हिसाबले चाहिँ एकअर्कोमा सहयोग गर्यो भने यो सफलता हुन्छ भन्ने मलाई।
पर्यटकीय नगरी जिरी दोलखा जिल्लाको एउटा ज्यादै महत्त्वपूर्ण ठाउँ र यसमा यो वज्रगुरु 9 वज्रगुरु जप कार्यक्रम विश्व शान्ति पूजा सम्पन्न हुँदाखेरि हामी धेरै हर्षविभोर छौँ र यो वज्रगुरु कार्यक्रम चाहिँ अब करिब करिब अब सम्पन्न हुन लागिराखेको छ। यो विश्व शान्ति पूजा एकदम विश्वको सम्पूर्णलाई चाहिँ शान्ति होस् भन्ने हिसाबले चाहिँ सम्पन्न गर्न पाउँदा जिरीवासी, जिरीका हामी जिरेलहरू र जिरीका सम्पूर्ण दोलखा जिल्लाकै सम्पूर्ण व्यक्तिहरू चाहिँ ज्यादै प्रसन्न छौँ।
वज्र गुरु मन्त्र जपपाठ तथा विश्व शान्ति महापूजा वार्षिक रूपमा विभिन्न स्थानमा आयोजना गर्ने प्रचलन रहेको छ। प्रथम पटक सोलुको नाम्चेमा आयोजना गरी नौौं पटकको यो पूजा दोलखाको जिरीमा आयोजना गरिएको हो।
वज्रगुरु जप गरेको तपाईँको अहिले 9 वर्षमा चाहिँ लागेको रहेछ है। र अहिले क्रमशः उता पूर्वदेखि लिएर हाम्रो सिन्धुपाल्चोक जिल्लामा नि दशौँ पटकमा लाने भनेर हामीहरू यहाँ हामी 6-7 जना हामी सिन्धुपाल्चोक शेर्पा समाजको अध्यक्ष आङछिरिङज्यू र यहाँ जति भएको हाम्रो आफ्नै एउटा तपाईँको टिम लिएर यहाँ उपस्थित भएको छु। त्यसको लागि तपाईँको हामीलाई यो पालो आगो आउने पालो चाहिँ हामीलाई हस्तान्तरण गर्नु हुन्छ भन्ने आशाले हामी आएको पनि हौँ, उहाँहरूले हस्तान्तरण गर्ने कुरा पनि गर्नुभएको छ। त्यसको लागि हामी धेरै खुसी छौँ हजुर। जति सक्दो हामीले भन्दा पनि उहाँहरू पहिलेको चाहिँ अगुवाहरूले हामीलाई सहयोग दिन्छ भन्ने आशा पनि हामीलाई धेरै छु।
यो विश्व शान्ति महापूजा आगामी वर्षमा सिन्धुपाल्चोक जिल्लामा आयोजना गर्ने कार्यक्रम रहेको छ। त्यसैले 2071 वैशाख 1 गते बिहान परम पूज्य जोङनाङ याङ्सी रेम्पोर्सेको विशेष उपस्थितिमा आयोजित एक समारोहमा नवौं वज्रगुरु मन्त्र जपपाठ तथा विश्व शान्ति महापूजा आयोजक समितिको हातबाट दशौं वज्रगुरु मन्त्र जपपाठ तथा विश्व शान्ति महापूजा आयोजक समितिले जिम्मा लाभा लिएको थियो।
हामी सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गर्दै आज यस रामे चरीकोट जिरीमा नौ बजार गुरुको कार्यक्रममा आइपुगेको छु। उहाँहरूले यदि हामीलाई स्वागत गर्दा हामी एकदमै खुसी छु र यहाँ मार्फत हामी सबैलाई यहाँहरूको सल्लाह सुझाव चाहिन्छ। हामी दसौँलाई हामीले तिनवटा स्थान तोकेको छु। प्राथमिक बगाङ, दोस्रो तातोपानी, तेस्रो ओख्रिनी। अब यहाँहरूकै सल्लाह मार्फत हामी अगाडि बढ्नेछु। यहाँहरूले सहयोग पनि दिनुपर्छ।
र धर्मगुरुहरू, ठुल्ठुलो धर्मगुरुहरू त्यहाँ पाल्नु भएर सबैलाई चाहिँ आशीर्वाद दिनुभयो, त्यहाँ उहाँहरूले पूजा गर्नुभयो र धार्मिक हिसाबले र चाहिँ धार्मिक हिसाबले मात्र नभएर त्यो एउटा चाहिँ त्यो क्षेत्रमा चाहिँ नि एउटा यत्रो ठुलो उत्साहका साथ जनसहभागिता भयो र लगभग चाहिँ नि के अरे एक महिनाको चाहिँ यो कार्यक्रमले जिरीको वरिपरिको चाहिँ जनताहरू भयो, बुद्ध धर्म मान्ने धर्मावलम्बीहरू भयो, त्यसपछि अरू धर्मावलम्बीहरूको पनि त्यहाँ चाहिँ ठुलो चाहिँ के अरे उपस्थिति र सहभागिता भयो, सबैको सहयोग भयो। त्यसको लागि म त्यो क्षेत्रको जनतालाई, त्यो क्षेत्रको चाहिँ के अरे सहभागिताहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्तै चाहिँ हामीले चाहिँ सबै ठाउँमा यो वज्रगुरु धार्मिक कार्यक्रम र धर्ममा आस्था राख्ने महानुभावहरूले चाहिँ यसरी चाहिँ सधैँ चाहिँ सहभागिता भएर आफ्नो मनदेखि नै चाहिँ एउटा चाहिँ के अरे शान्तिपूर्ण रूपमा आफूले चाहिँ नि राम्रो काम गर्न पाऊँ, राम्रो चाहिँ उद्देश्यको साथ अगाडि बढ्न पाऊँ, व्यापार व्यवसाय राम्रो होस् र हरेक क्षेत्रमा चाहिँ यो चाहिँ के अरे सफलता होस् भनेर आफूले पनि त्यसलाई चाहिँ एउटा चाहिँ मनैदेखि चाहिँ कामना गरेर त्यो क्षेत्रमा त्यो सहभागिता हुनुभएकोमा चाहिँ सबैलाई राम्रो हुनेछ र राम्रो भएको पनि छ। जस्तो चाहिँ अब आर्थिक स्थिति कमजोरी भएर हामी धर्ममा आस्था राख्छौँ, हामी तीर्थ जान्छौँ भन्दाखेरि चाहिँ कुनै मनमा हुँदा हुँदै पनि कतिपय जान नसक्ने स्थिति हुन्छ, कतिपय बुढाबुढी अब के अरे उमेरको कारणले जान नसक्नेहरूलाई पनि अनि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ यो आयोजकहरूले चाहिँ धर्मगुरुहरू, ठुल्ठुलो धर्मगुरुहरूलाई चाहिँ निम्तो गरेर अनि त्यो चाहिँ तपाईँको चाहिँ महिनौँ दिन त्यहाँ चाहिँ प्रवचन दिएर, धार्मिक प्रवचन दिएर चाहिँ बुद्ध धर्म के हो, अरू धर्म के हो भन्ने कुराहरूको सबै कुराहरू त्यहाँनिर प्रवचन दिएर सबैलाई चाहिँ एउटा शान्तिको चाहिँ प्रवचन दिने र सबैले चाहिँ तपाईँको त्यो क्षेत्रमा चाहिँ लागोस् भन्ने चाहिँ गुरुहरूको आशीर्वाद पाउँदाखेरि चाहिँ अब त्यो जुन वज्रगुरुमा भाग लिएर त्यहाँ प्रवचन सुन्ने अथवा आफ्नो चाहिँ धर्म आस्था, धार्मिक आस्थालाई चाहिँ तपाईँको चाहिँ उहाँहरूले जसरी तपाईँको चाहिँ भाग लिनुभएको छ त्यो चाहिँ एकदमै राम्रो छ। यो कार्यक्रम भनेको चाहिँ हामीले छोड्नु हुँदैन, सधैँ कहीँ न कहीँ कहीँ न कहीँ कहीँ न कहीँ हामीले गरिरहनुपर्छ। त्यसले गर्दाखेरि अब हामीहरूको यो धर्म के अरे बुद्ध धर्ममा के हुन्छ भने जति पनि यो प्रवचनमा दिइराख्यो, जति पनि तपाईँको यो कार्यक्रम गरिराख्यो, त्यति नै तपाईँको चाहिँ मान्छेहरूलाई चाहिँ मन शान्ति हुने, अनि तपाईँको चाहिँ नि धार्मिक असरहरू बढ्दै जाने र मान्छेलाई चाहिँ तपाईँको जस्तो जाँड सिकाएर तपाईँको त्यसलाई चाहिँ तपाईँको चाहिँ बदमास गर्ने बरु अथवा चाहिँ कुनै पनि तपाईँको नराम्रो विचारतिर लाग्नेहरूलाई पनि त्यसले राम्रो चाहिँ वातावरण सिर्जना गर्ने, राम्रो चाहिँ शान्तिमा ल्याउने र नराम्रो विचारलाई पनि राम्रो विचारमा चाहिँ परिणत गर्न सक्ने चाहिँ एउटै चाहिँ तपाईँको चाहिँ यही बुद्ध धर्म हो। यसले चाहिँ तपाईँको काटमाट पनि काटमाट गरेर पनि तपाईँको चाहिँ रोक्नु सक्छ, यसले चाहिँ जाँडरक्सी खान पनि रोक्नु सक्छ, चुरोट बिडी खान पनि रोक्नु सक्छ। धेरै किसिमको चाहिँ यसबाट तपाईँ छुटकारा पनि चाहिँ पाउन सक्छ। यसमा अलिकति हामीले चाहिँ आफ्नो मनदेखि होइन, हामी चाहिँ के अरे एउटा चाहिँ शान्ति चाहन्छौँ, धर्ममा चाहिँ हामी विश्वास गर्छौँ भनेर लाग्ने हो भने त्यसले धेरै कुराहरू चाहिँ छुटकारा हुन्छ। त्यस कारणले यो कुराहरू चाहिँ अलिकति चाहिँ हामीले सबैले अब यहाँ चाहिँ हाम्रो अहिले धर्मगुरुहरू छन् होइन, अब चाहिँ अहिले बुद्ध धर्ममा तपाईँ धेरै चाहिँ तपाईँ पिएचडी गरेको चाहिँ के अरे गुरुहरू चाहिँ उत्पादन भएको छ। हाम्रो चाहिँ अझ शेर्पामा धेरै चाहिँ राम्रो राम्रो चाहिँ के अरे छेम्बुहरू चाहिँ अहिले चाहिँ आएको छ। उहाँहरूले धेरै चाहिँ मिहिनेत गरेर, धेरै पढेर, धेरै चाहिँ त्याग तपस्या गरेर चाहिँ यसरी आएको छ। उहाँहरूको चाहिँ के अरे नेतृत्वमा चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ धेरै ठाउँमा तपाईँको वज्रगुरु गरिरहेको छ। सबैको लागि चाहिँ तपाईँको विश्व शान्ति होस्, देशमा शान्ति होस्, अनि त्यसपछि तपाईँको नेपाली जनतालाई सबैलाई शान्ति होस्, तपाईँको पशु पक्षीहरूलाई चाहिँ शान्ति होस्, चराचुरुङ्गीहरूलाई शान्ति होस्, देश चाहिँ एउटा चाहिँ के अरे उन्नतितिर जाओस् भनेर तपाईँको यो एउटा पनि यसले पनि एउटा चाहिँ एउटा नदेख्ने किसिमबाट चाहिँ त्यसले पनि एउटा शान्ति चाहिँ रूपमा चाहिँ एउटा उसले चाहिँ काम गर्छ भन्ने मलाई लाग्छ। हामीले चाहिँ जुनसुकै कार्यक्रम गर्दाखेरि पनि तपाईँको चाहिँ आयोजकहरू चाहिँ इमान्दार हुनुपर्छ र आयोजकहरू चाहिँ स्वच्छ भएपछि सबैले यसलाई चाहिँ आर्थिक सहयोग पनि गर्छन् र देश विदेशबाट सबैले चाहिँ आफ्नो चाहिँ यसमा चाहिँ आर्थिक सहयोग गरेको छ। आर्थिक सहयोगले पनि तपाईँको यो कार्यक्रमहरू सञ्चालन गर्नु भने सफलता हुन्छ र त्यहाँको चाहिँ लोकल चाहिँ गाउँको साथीहरू, त्यहाँका चाहिँ आयोजक मित्रहरू, त्यहाँको के अरे धार्मिकमा आस्था राख्ने साथीहरू अथवा चाहिँ राजनीतिक पार्टीका चाहिँ साथीहरू, प्रशासकहरू होइन, सुरक्षा निकायहरू सबैले यसलाई सहयोग गरेको हुनाले त्यहाँ सफलता चाहिँ प्राप्त भयो। यस्तो चाहिँ कार्यक्रमलाई हरेक ठाउँमा सबैले चाहिँ सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, सुरक्षा निकायबाट सहयोग गर्ने, लोकल त्यहाँका चाहिँ तपाईँको स्थानीय चाहिँ साथीभाइ राजनीतिक पार्टीहरूले सबैले यसलाई चाहिँ यसरी सहयोग गर्दै गयो भने आफ्नो गाउँ शान्ति पनि हुन्छ, आफ्नो गाउँ तपाईँको विकास पनि हुन्छ, आफ्नो गाउँ धार्मिक हिसाबले हरेक चाहिँ आर्थिक हिसाबले पनि अगाडि बढ्छ भन्ने मलाई लाग्छ। यसमा सबैको चाहिँ भविष्यमा पनि यसलाई चाहिँ सबैले ध्यान दिएर अगाडि बढ्नु भन्ने म सबैलाई अनुरोध पनि गर्न चाहन्छु, हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद। प्रसिद्ध।
यो खास गरिकन अब विश्व शान्तिको निमित्त गरिने पूजा हो। यो अब सोलुमा आजभन्दा 9 वर्ष अगाडि सुरु भएको यो वज्रगुरु तुङ्ग्युर जप जुन चाहिँ 10 करोड पुर्याउनु पर्ने र त्यो जपले चाहिँ एउटा विश्वमा शान्ति फैलाउने र यो भगवान् बुद्धको एउटा अवतारको रूपमा हामीले गुरु रिम्पोछेलाई माने र गुरु रिम्पोछेकै जपले गर्दाखेरि आखिरी संसारमा सबैले शान्ति, पाप कर्मबाट पुण्य मुक्त हुने भन्ने चाहिँ एउटा चाहिँ धारणा रहेको हुनाले यो जप गरिएको छ। जसमा हिजो तपाईँले देखिहाल्नुभयो करिब कमसेकम 8-9 हजार जना भक्तजनहरू यहाँ चाहिँ ओङ थाप्न आउनुभएको थियो। अहिले पनि 700-800 भिक्षुहरू र चाहिँ सयौँजना भक्तजनहरू चाहिँ यहाँ चाहिँ त्यो जप कार्यमा संलग्न छ र यो 15 गतेदेखि सुरु भएको यहाँलाई थाहा छँदैछ र 17 गतेदेखि जप कार्य सुरु भएर यो अब वैशाखको 2 गते करिब करिब अन्तिम हुँदैछ। तबसम्मलाई सबैजना चाहिँ यहाँ चाहिँ अब उपस्थित भएर आफ्नो सम्पूर्ण कामलाई थाँती राखेर शान्तिको लागि जप गर्ने कार्यमा चाहिँ यहाँ संलग्न छ।
हामीले आयोजक कमिटीले सोचेको भन्दा एकदमै राम्रो भएको छ। गुरु रिम्पोछेहरूको आशीर्वाद, श्रद्धालु महानुभावहरूको धार्मिक चाहिने जुन एउटा सद्भाव छ, उहाँहरूको सद्भाव र उहाँहरूको सरल शैलीले यो नवौँ वज्रगुरु कमिटीलाई विभिन्न देशबाट, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट, नेपालमै बस्नुहुने कतिपय ठाउँबाट चाहिँ आर्थिक, नैतिक, भौतिक सबै सहयोगहरू भएको हुनाले यो नवौँ वज्रगुरु सञ्चालनमा अत्यन्तै सजिलो र सहज पनि भएको छ र हामी यो कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ र यो कार्यक्रम सफल पनि भएको छ।
परमपूज्य जोङनाङ याङ्सी रिम्पोछेको नेतृत्वमा 2071 वैशाख 1 गते दिउँसो कोन्ज्यो चिदी परम्परा बमोजिम कार्यक्रम स्थलमा झिन्सेक महायज्ञ पनि सम्पन्न भएको थियो।
त्यस्तै गरी 2071 वैशाख 1 गते दिउँसो 3 बजेदेखि विविध सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरेको थियो।